तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह, हालेलुया। आजको यो दिनको निम्ति फेरि पनि परमेश्वरलाई धन्यवाद कि हामी यसरी उहाँको भवनमा भेला भएर उहाँको आराधना प्रशंसा गर्ने एउटा मौका पाउन सक्यौँ। र त्यति मात्रै होइन, अब हामी उहाँको वचनलाई पनि अध्ययन गर्ने प्रभुले मौका दिनुभयो। र परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति चाहिँ एउटा आत्मिकी भोजन हो। जसरी हामी शरीरमा भोजन खान्छौँ त्यसरी नै हाम्रो आत्माको निम्ति चाहिँ प्रभुको वचन खानु, प्रभुको वचनलाई सुन्नु, त्यसलाई पालन गर्नु अति नै आवश्यक जरुरी छ। जति हामी प्रभुको वचनलाई सुन्छौँ, अध्ययन गर्छौँ, त्यति नै हामी आशिषित र विश्वासमा हामी दरिलो भएर अघि बढ्दै जान सक्छौँ। आज म तपाईँहरूको बिचमा एउटा विषयमा प्रभुको वचन लिएर आएको छु र त्यो विषय चाहिँ हो अन्त्यसम्म विश्वासयोग्य हुनुहोस्। अन्त्यसम्म विश्वासयोग्य हुनुहोस्। प्रकाशित वाक्य प्रकाशको पुस्तक 2:10 पदलाई हामी पढ्नेछौँ। म तपाईँहरूको निम्ति पढिदिँदैछु। तिमीहरूले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबल्सले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। अन्तसम्म विश्वास योग्य हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भनेर यहाँनिर भन्दछ। अन्तसम्म विश्वास योग्य हुनु भन्नाले के बुझाउँछ? यसको मतलब चाहिँ के हो? अन्तसम्म विश्वासयोग्य रहनु। अन्त भन्नाले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन र यस युगको अन्तलाई भन्छ। अर्थात् हाम्रो जीवनको कुनै ग्यारेन्टी छैन। हाम्रो जीवनको अन्त कहिले हुन्छ हामीलाई थाहा छैन, हामी जान्दैनौँ। त्यसकारण त्यो घडीसम्म अर्थात् त्यो बेलासम्म चाहिँ जस्तै भए तापनि प्रभु येशू ख्रीष्टमा भएको हाम्रो विश्वास स्थिर भएको हुनुपर्छ। अर्थात् प्रभु येशू ख्रीष्टमा चाहिँ हामी एउटा विश्वासयोग्य जीवन जिउनुपर्छ। विश्वासमा हामी सुस्त, अल्छीपन वा हाम्रो विश्वास चाहिँ सेलाएको हुनु हुँदैन। तर हाम्रो विश्वास चाहिँ सधैँ नै के हुनु पर्यो? एकदम तयारी, होसियारी भएर हामी रहेको हुनु पर्यो। विश्वासमा चाहिँ हामी एकदमै मजबुत प्रकारले चाहिँ खडा भएर रहनु, दिगो सक्नु पर्छ। विश्वासयोग्य जो यो शब्द छ, विश्वासयोग्य भन्दाखेरि सजिलो लाग्छ, तर विश्वासयोग्य भएर देखाउनु चाहिँ त्यति नै कठिन छ। विश्वासयोग्य भन्नाले चाहिँ एउटा विश्वसनीयता, विश्वसनीय, सच्चा, अर्थात् एउटा भक्त, परमेश्वरको एकदमै प्रभु येशू ख्रीष्ट एकदमै भक्त भन्नेलाई बुझाउँछ। हामी प्रभु येशू ख्रीष्टलाई छोडेर अरू कुनै कुरातिर हामी विश्वास गर्न सक्दैनौँ, अर्थात् प्रभु येशू ख्रीष्टलाई हामी धोका दिन सक्दैनौँ विश्वासयोग्य एउटा व्यक्तिले चाहिँ। तर जिन्दगीभरि मृत्युसम्म, मरिन्जेलसम्म ऊ प्रभु येशू ख्रीष्टको एउटा असल छोरा छोरी बनेर चाहिँ ऊ जिउँछ। अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्म विश्वासयोग्य अर्थात् विश्वासी भएर भनेर हामी अघि यहाँनिर पढ्दै थियौँ, स्थिर भएर चाहिँ बस्नुपर्छ। किन अन्तसम्म विश्वासयोग्य हुनु आवश्यक छ? मत्ती 10:22 अनि मर्कुस 13:13 चाहिँ के भन्छ कि तिमीहरू सबैजनाबाट घृणित हुनेछौ, तर जो चाहिँ अन्तिमसम्म स्थिर रहन्छ उसैको उद्धार हुनेछ भनेर भन्छ। यहाँनिर चाहिँ अन्तिमसम्म स्थिर रहने भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। अन्तिमसम्म स्थिर अर्थात् अन्तिमसम्म चाहिँ विश्वास योग्य रहनु भनेर भन्दछ। अघि हामीले जुन बाइबल पाठ पढ्दै थियौँ, पुरानो नियम मलाकी 4:1 देखि लिएर 6 सम्म पाठ गर्दै थियौँ, तर हामी 4:1 पदलाई अनि 5 पदलाई हामी पढ्नेछौँ। मलाकी 4:1 पद अनि 5 पद यहाँ यसो लेखिएको छ, हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हटी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। अनि 5 पद, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। किन अन्तसम्म विश्वासयोग्य हुनु आवश्यक छ भन्दाखेरि चाहिँ किनकि प्रभुको दिन आउँदैछ, हामी अन्तसम्म चाहिँ विश्वासयोग्य भएर जिउनु पर्नेछ। अनि यहाँनिर 5 पदले भन्छ, मलाकी 4:5 महा र डरलाग्दो दिन भनेर भन्दछ। त्यो दिन कस्तो चाहिँ होला? अब अहिलेसम्म त्यस्तो घटनाहरू, त्यस्तो कुराहरू पृथ्वीमा भएको छैन, अझै हुनु बाँकी नै छ। डरलाग्दो दिनहरू, खतरनाक दिनहरू आउनु अहिले हामीले देखिराखिराखेको, सुनिराखिराखेको जस्ट यो त सुरुवात हो, तर योभन्दा पनि डरलाग्दो दिनहरू आउन अझै बाँकी नै छ। अनि त्यसै कारण चाहिँ हामी विश्वासयोग्य अन्तिमसम्म हुनु आवश्यक छ। यो पुरानो नियमको मलाकीको पुस्तक चाहिँ यो अन्तिम पुस्तक हो। अनि यो मलाकी पुरानो नियमको अन्तिम यो मलाकीको पुस्तकले पनि परमेश्वरको दण्ड पाउने अनि पश्चाताप गर्ने विषय लिएर चाहिँ पुस्तकलाई अन्त गर्छ भनेदेखि नयाँ नियमको अन्तिम पुस्तक प्रकाशित वाक्य हो र प्रकाशित वाक्य 22:12 देखि 17 सम्म पनि त्यहाँनिर दण्ड र पश्चातापको विषयमा लेखिएर चाहिँ नयाँ नियमको अन्तिम पुस्तक पनि अन्त गरिएको छ। अनि दुईटै पुरानो नियम र नयाँ नियमको दुवै अन्तिम पुस्तकहरूले चाहिँ के बताएको छ? परमेश्वरको दण्डको बारेमा अनि पश्चाताप गर्नुपर्ने कुरा गरेर अन्त गरेको हामी देख्न सक्छौँ। मत्ती जब हामी 24:44लाई पढ्छौँ भनेदेखि चाहिँ त्यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ मानिसहरूले नचिताएको बेलामा आउनेछन् भनेर भन्दछ। परमप्रभुको दिनमा चाहिँ अर्थात् उहाँको आगमनमा चाहिँ मानिसले नचिताएको बेलामा, नसोचेको बेलामा उहाँको अचानक आगमन हुनेछ भनेर भन्दछ। सोचेकै हुँदैन मान्छेले, अचानक त्यतिखेर के हुनेछ? प्रभु येशूको आगमन। जब हामी यसै मत्ती 24:45 देखि लिएर उँधो हामी पढ्दै जान्छौँ 51 पदसम्म भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ विश्वासी बनिरहनु भनेर भन्दछ। र प्रभु येशू ख्रीष्टले त्यहाँनिर एउटा मालिक र नोकरको दृष्टान्त भन्नुहुन्छ। मालिकले चाहिँ के गरिराखे? आफ्नो सम्पूर्ण घरको, घरबारको सबै कुराको, सम्पत्तिको, नोकरहरूको सबै जिम्मेवार चाहिँ एकजना नोकरलाई दिइराखेर चाहिँ ऊ परदेश जान्छ। अनि जब त्यो जिम्मेवार पाउने व्यक्तिले चाहिँ सोच्छ कि मालिक त अब यत्रो टाढो परदेश गएको छ, आउनुमा उहाँले ढिलो गर्छ होला भनेर ऊ चाहिँ एकदमै खानु पिउनु मोज मस्ती गरेर त्यहाँका नोकरहरूसँग पनि खानु पिउनु लगाएर मस्तसँग मालिकले दिएको जिम्मेवारी कामहरू नगरेर ऊ रहन्छ भनेदेखि तर मालिक चाहिँ अचानक एक दिन त्यहाँनिर आउनुहुनेछ। अनि जुन मालिकले उसलाई जिम्मेवार कामहरू दिएर गएको थियो उसले त्यो कामहरू इमान्दार साथ गरेको छैन भनेदेखि, लापरवाही गरिराखेको भेटाउँछ भनेदेखि चाहिँ मालिकले उसलाई के गर्नेछ? दण्ड दिइनेछ। उसलाई त्यो सम्पूर्ण सम्पत्तिको अधिकारबाट वञ्चित गराउनेछ, बाहिर फालिदिनेछ, जहाँ दारा किटाएर रुवाई हुनेछ भनेर भन्दछ। प्रभुले त्यो मालिकले त्यस्तो गर्नुहुनेछ भनेर भन्छ। हुन त यो विशेष गरी यो खण्ड एउटा मण्डलीको अगुवाजनहरूलाई यो लेखिएको, मण्डलीको अगुवाजनहरूलाई, मण्डलीको जो मण्डलीलाई सञ्चालन उहाँहरूको अगुवाजनहरूको विषयमा हामी यो देख्न सक्छौँ। अब तपाईँले याद गर्नुहोस्, अनि एउटा मण्डलीको अगुवा, एउटा मण्डलीको पास्टर भएर सेवा गर्नु सजिलो छ? सजिलो लाग्छ? सजिलो छ? सजिलो छैन। अनि एउटा फलमको चिउरा चपाउनु बराबरै हुन्छ एउटा मण्डलीको पास्टर, एउटा अगुवा भएपछि। हो, अब कतिले चाहिँ नराम्रो गलत प्रकारले पनि कामहरू गरिरहेको हुन्छ, नराम्रो प्रकारले पनि अब जीवनहरू बिताइराखेको हुन्छ। तर प्रभुको सेवाकाई गर्दा, एउटा पास्टरले काम गर्दा, एउटा अगुवाको काम गर्दा जस्तो समस्याहरू, तकलिफहरू, दुःखहरू, कति कुराहरू झेल्नुपर्छ, तर त्यसको पछाडि के छ? आशिष पनि छ। प्रभुले त्यो आनन्द आशिषहरूले भरिदिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। तपाईँलाई धन्यवाद भनेर प्रभुको सेवाकाईमा हामी अघि बढ्दै जान पर्यो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यदि हामी एउटा मण्डलीको अगुवा, जस्तो होइन म एउटा मण्डलीको अगुवा, यदि मैले परमेश्वरले जुन सेवाकाई गर्ने जिम्मेवार दिनुभएको छ, मैले अब ताला मारेर सेवाको टाइममा पनि ताला मारेर म घुम्नु गएँ अरे, त्यसको दण्ड प्रभुले मलाई दिनुहुन्छ। सेवा बन्द गरेर, सेवा सङ्गतिमा ध्यान नदिएर बाहिर बाहिर मात्रै म त्यसै घुमिहिँडेँ भनेदेखि त्यसको दण्ड प्रभुले निश्चय मलाई दिनु। अचानक प्रभु आउनु भने त्यसको दण्ड कसले भोग्नुपर्छ? मैले भोग्नुपर्छ। त्यो तपाईँले भोग्नु पर्दैन। मैले सेवै चलाएन, सेवै गरिनँ भनेदेखि प्रभु अचानक आयो, त्यसको हिसाब मैले दिनुपर्छ, लेखा, यसको दण्ड मैले पाउँछु, तपाईँले दिनु पर्दैन। तर यदि एउटा पास्टरले इमान्दार साथ सेवाकाई गरिरहेको छ, चर्च सङ्गति सेवाहरू निरन्तर इमान्दार साथ गरिरहेको छ, तर कोही विश्वासी अल्छी गरेर र सुस्त भएर सेवा सङ्गति चर्च आउँदैन भनेदेखि चाहिँ त्यसको लेखा मैले दिनुपर्छ? पर्दैन। त्यो विश्वासी आफैले दिनु पर्यो, एक एकजना आफैले दिनु पर्यो। हो, तपाईँको काम छ, त्यो प्रभुले जान्नुहुन्छ, तपाईँको ड्युटी छ, काम छ, प्रभुले जान्नुहुन्छ, त्यो प्रभुले देख्नुहुन्छ। तर फुर्सदको समयमा पनि तपाईँ प्रभुदेखि अर्थात् प्रभुको सङ्गतिमा रहनुहुन्न भने त्यसको हिसाब आफै प्रभुसँग तपाईँले दिनुपर्छ। अनि तपाईँ यो नसोच्नुहोस् कि अब यो खण्ड जो प्रभु येशू ख्रीष्टले भन्नुभयो त्यो मालिक र नोकरको विषयमा, अब हो एउटा लिडर्सको लागि, अगुवाको लागि हो। तर हामी सबैजना चाहिँ बाइबलले के भन्छ, प्रभु येशू ख्रीष्टको चेलाहरू हौँ। तपाईँ जुन गाउँमा हुनुहुन्छ, तपाईँ जुन परिवारमा हुनुहुन्छ, त्यो गाउँलाई, तपाईँको परिवारलाई एउटा असल साक्षी दिएर चाहिँ तपाईँ एउटा परमेश्वरको प्रतिनिधि, एउटा प्रतिबिम्ब बनेर चाहिँ तपाईँ त्यो परिवारमा हुनुहुन्छ, तपाईँ आफ्नो परिवारमा हुनुहुन्छ, त्यो गाउँमा हुनुहुन्छ। तपाईँले असल साक्षी दिएर चाहिँ उनीहरूलाई पनि प्रभुमा चाहिँ तपाईँले डोराउन पर्यो। आफ्नो परिवारलाई, नानीहरूलाई, सके आफ्नो गाउँको मान्छेहरूलाई पनि प्रभुको सुसमाचार सुनाएर प्रभुमा डोराउन तपाईँको कर्तव्य, जिम्मेवारी हो। तपाईँहरू सबैजना पनि लिडर हो, हामी मात्रै होइन, तपाईँ सबैजना लिडर हो। यहाँ हाम्रो युथ बहिनीहरू छ, आउँदै गरेको मसिनो नानीहरूको लागि उनीहरू एउटा प्रेरणाको स्रोत हो उनीहरू। अनि यहाँ भाइहरू छ, आउँदै गरेको मसिनो नानीहरूको लागि उनीहरू एउटा प्रेरणाको स्रोत हो। तपाईँ यहाँ पिताहरू हुनुहुन्छ, नानीहरूको प्रेरणाको स्रोत। यहाँ आमाहरू हुन्छ, नानीहरूको प्रेरणाको स्रोत तपाईँ हुनुहुन्छ। तपाईँले कसरी जीवन जिउनुहुन्छ, कसरी प्रभुमा जिउनुहुन्छ, त्यो नानीले तपाईँलाई हेरेर त्यो नानीले पनि त्यस्तै गर्ने छ। उनीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टमा एउटा अगुवाई गर्ने तपाईँहरू पनि हुनुहुन्छ। तपाईँ एक एकजनाको जिम्मेवार छ, किनकि परमेश्वरले मसँग मात्रै होइन, तपाईँ एकजनासँग मात्रै होइन, तर हामी सबै विश्वासीसँग चाहिँ लेखा लिनुहुनेछ। मैले के के गरेँ, कसो जीवन बिताएँ, र सबै कुराको लेखा प्रभुले हामी एक एकजनासँग त्यो समयमा लिनुहुनेछ। त्यो समयमा हामी त्यहाँनिर बहाना बनाउने, होइन, ठग्ने कुनै अवसर त्यहाँनिर पाउने छैन। हो त हो, होइन त होइन प्रभुको अगाडि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यदि पास्टरले एउटा अगुवा भएर ठिकसँगले उसले सेवा सङ्गति, सेवकाईहरू, चर्चहरू, मण्डलीहरूलाई राम्रो अगुवाई गर्दैन भनेदेखि, अल्छीमा चर्च सङ्गति गर्दैन भनेदेखि त्यसको जवाबदेही त्यही अगुवा आफै हुन्छ, उसले नै दिन पर्यो। मण्डलीलाई देखरेख गर्नको निम्ति परमेश्वरले होइन अगुवालाई राख्नु भएको छ। हुन त हामी सबै एउटै हौँ, तर एउटा जिम्मेवारी दिएर चाहिँ अब हामीले राख्नु भएको छ। विशेष गरी पास्टर अगुवाहरूलाई चाहिँ के को जिम्मेवारी? आत्मिक अगुवाईको निम्ति जिम्मेवारी, आत्मिक जिम्मेवारी दिएको छ। सङ्गति गराउने, चर्च गराउने, प्रभुमा अघि बढाउने, प्रार्थना गरिदिने, बाइबलबाट शिक्षा दिने। अब सके भौतिक कुरा पनि कोही बेला त अब यसो अलिअलि कति सकिन्छ दिन्छ, तर अब हामी सधैँ भौतिक रुपियाँ पैसा हामी सहयोग गर्न सक्छौँ? सक्दैनौँ।
हामी पास्टरको त्यस्तो फन्ड छ? छैन। अब बाहिर सरकारकोमा पो अब पीएम फन्ड छ, सीएम फन्ड छ, कुनै के फन्ड छ, हामी पास्टरको फन्ड छ? छैन। जसरी तपाईँहरू चल्छ हामी त्यसै चलिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि अब हामी आर्थिक होइन तर हामी आत्मिक कुरामा चाहिँ अगुवाई गर्ने हामी प्रभुका दासहरू, प्रभुको अगुवाजनहरू हो। आत्मिक कुरामा चाहिँ प्रार्थनामा, सङ्गतिमा, सेवामा, चर्चमा, बाइबलको शिक्षामा अघि बढाउने प्रभुका दासहरू हो। अनि एउटा व्यक्तिले यसो भन्नुहुन्छ, गोठालो मण्डलीको अगुवा एउटा गोठालो अनि विश्वासीजन एउटा भेडा। अब गोठालोले सही बाटोमा लाँदा लाँदा त्यो भेडा चाहिँ एकदम अब सिङ देखाएर बदमास गरेर भिडतिर जान्छ भनेदेखि त्यो गोठालोको सानो लट्ठीले रोक्न सक्छ? सक्छ? सक्दैन। गोठालोले छोडिदिन कर लाग्छ, रोक्दा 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 पनि त्यो भेडा भिडतिर जान्छ भनेदेखि त्यो लट्ठीले रोक्न सक्दैन, एउटा सानो छडीले छोडिदिन कर लाग्छ। अनि विश्वासी कतिचोटि अब त्यस्तै हुने गर्छ होइन। पास्टरले अब सङ्गति दिँदा दिँदा, सम्झाउँदा सम्झाउँदा, बुझाउँदा बुझाउँदा, प्रार्थना गरिदिँदा दिँदा पनि भिडतिर जान्छ भनेदेखि पास्टरले अब छोडिदिन बाहेक अरू केही पनि गर्न सक्दैन। अब पास्टरले अँगालोमा के हुन्छ, दुईजना के हुन्छ, भिडमा जान्छ, भेडा गोठालो सब भिडमा जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एक एक विश्वासी पनि सही प्रकारले प्रभुको दासले जो राम्रो कुरा सिकाएको छ प्रभुको त्यसमा हिँड्नु पर्यो। अनि प्रभुको दास अगुवाले पनि मण्डलीलाई राम्रोसँगले सेवा सङ्गतिमा डोराउनु पर्यो, सेवा सङ्गतिहरू दिन सक्न पर्यो। अनि हामी चाहिँ परमेश्वरको त्यो डरलाग्दो दण्डबाट बाँच्न हामीले पश्चाताप गर्नुपर्छ। परमेश्वरको दृष्टिमा सधैँ पवित्र र आज्ञाकारी हुनुपर्छ, किनकि प्रभुको त्यो महा र डरलाग्दो दिन चाहिँ नजिक आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ के हुनु पर्यो, परमेश्वरको दण्डबाट बाँच्नको निम्ति हामी पश्चाताप गर्नु पर्यो, मन फिराउ गर्नु पर्यो। अनि परमेश्वरको दृष्टिमा चाहिँ हामी सधैँ पवित्र र आज्ञाकारी जीवन जिउनुपर्छ। नत्र भनेदेखि चाहिँ हामी वचनको विषयले भने जस्तै अन्तसम्म विश्वासयोग्य हुनु सकेन भनेदेखि चाहिँ हामी त्यो दण्डमा भागीदारी बन्नेछौँ। अनि अर्को कुरा, प्रभुको महान र डरलाग्दो दिनको पछि पश्चाताप गर्ने अवसर हामीले पाउने छैनौँ। जब प्रभुको त्यो महान र डरलाग्दो दिन अर्थात् त्यो आगमन हुन्छ, त्यस पछाडि चाहिँ हामीले पश्चाताप गर्ने मौकाहरू फेरि पाउने छैनौँ। गयो गयो अब त्यो अहिले नै हो समय हामीले पश्चाताप गर्ने, प्रभुमा फर्किने र सही जीवनहरू जिउने। अब विषयको अर्को प्रश्न, किन अन्तसम्म विश्वासयोग्य हुनु? वचनको विषय के थियो? अन्तसम्म विश्वासयोग्य हुनु। किन चाहिँ अन्तिमसम्म विश्वासयोग्य रहनु भनेको पहिलो कुरा चाहिँ हामीले के देख्यौँ? प्रभुको दिन नजिक आउँदैछ, त्यसकारण हामी अन्तिमसम्म विश्वासयोग्य रहनुपर्छ भनेदेखि दोस्रो कुरा चाहिँ किन अन्तिमसम्म विश्वासयोग्य रहनु भन्दाखेरि चाहिँ प्रभुबाट इनाम पाउन अन्तसम्म विश्वासयोग्य रहनुपर्छ। हालेलुया। दण्ड मात्रै छैन, न्याय सजाय मात्रै छैन, तर परमेश्वरमा विश्वासयोग्य जीवन जिउनेहरूको निम्ति चाहिँ के रहेछ? इनाम, प्रतिफल रहेछ। हालेलुया। के तपाईँ त्यो प्रतिफल प्राप्त गर्न चाहनुहुन्छ? त्यो इनाम के हो? त्यो इनाम? र त्यो इनाम चाहिँ हो जीवनको मुकुट, जीवनको मुकुट। र अघि हामीले प्रकाशित वाक्य 2:10 पढ्दै थियौँ। 2:10 को अन्तिम लाइनले भन्छ, म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। अनि यसरी नै याकुब 1:12 पनि भन्छ कि विश्वासी अर्थात् विश्वासयोग्य र स्थिर रहिसकेपछि चाहिँ उसले त्यो जीवनको मुकुट पाउनेछ। हालेलुया। अनि पहिलो पत्रुस 5:4 भन्छ, त्यो मुकुट चाहिँ यस्तो हो, कहिले पनि नओइलाउने मुकुट परमेश्वरले हामीलाई दिनुहुनेछ, नष्ट नहुने र नओइलाउने मुकुट चाहिँ दिनुहुन्छ भनेर भन्छ। अनि पत्रुसको समयमा जब दौडमा दौडेर जित्ने खेलाडीलाई चाहिँ पातको मुकुट बनाएर चाहिँ उनीहरूलाई लगाइदिने गर्थे, जुन पात चाहिँ छिटो सुकिहाल्थ्यो। तर हामी इसाईहरूको महिमाको मुकुट चाहिँ कहिले पनि ओइलाउने छैन भनेर यहाँनिर पत्रुसले भन्दछ। त्यस्तो नओइलाउने मुकुट चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि अझै हामी पहिलो कोरिन्थी 9:25 स्पष्ट भन्दछ, नष्ट नहुने अविनाशी अनन्तसम्म रहने मुकुट भनेर पावलले पहिलो कोरिन्थी 9:25 भन्दछ। त्यो जीवनको मुकुट चाहिँ अब के हो? त्यो जीवनको मुकुट चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको अनन्त राज्यमा प्रवेश पाउनु हो। हालेलुया। हामीले प्रभु यीशु मसीहलाई किन विश्वास गरेका छौँ? हामीले प्रभु यीशु ख्रीष्टलाई किन विश्वास गरेका छौँ? अनन्त स्वर्ग राज्यमा प्रवेश गर्नुको लागि। प्रकाशित वाक्य 3:11 भन्दछ, म चाँडै आइरहेछु, तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। हालेलुया। हामीसँग अब के छ? विश्वास। हामीसँग के छ? विश्वास। त्यो विश्वासलाई चाहिँ हामीले पक्रेर राख्नु भनेर यहाँनिर भन्दछ। हामीसँग विश्वास छ, त्यो विश्वासलाई हामीले थामेर पक्रेर राख्नु पर्यो। यदि हामीले आफ्नो विश्वासलाई थामेर समय राख्दैनौँ भने हामी आफ्नो मुकुट पनि जोगाइराख्न सक्दैनौँ, किनकि हामी विश्वासबाट पतित भएर प्रभुबाट हटेर हामीले त्यो अनन्त जीवनको मुकुट गुमाउन सक्छौँ। अनि शैतानले चाहिँ हामीबाट त्यो खोसेर लैजान चाहन्छ। शैतानको मूल उद्देश्य यही हो कि हामी चाहिँ त्यो अनन्त स्वर्ग राज्यमा चाहिँ नजाओस्, मसँगै नरकमा जाओस् भन्ने शैतानको योजना हो। हामीलाई त्यसै कारण प्रभुको सङ्गतिमा विश्वासमा अघि बढिरहन त्यसले दिँदैन। हामीलाई किसिमको समस्याहरू हालेर, अप्ठ्यारो परिस्थिति कुराहरू, मनमा नराम्रो कुराहरू हालेर, नेगेटिभ विचारहरू हालेर हामीलाई प्रभुदेखि अलग गर्न सक्छ। अनि यही प्रकाशको पुस्तक 2:25 पनि भन्छ, थामिराख भनेर भन्दछ, थामिराख भनेर। अनि त्यस पछाडि पहिलो तिमोथी 6:12 दोस्रो पंक्तिले पनि यसो भन्दछ, पहिलो तिमोथी 6:12 दोस्रो पंक्तिले पनि यसरी भन्दछ, अनन्त जीवन पक्रिराख भनेर। हामीले जब प्रभु ख्रीष्टलाई विश्वास गर्यौं त्यो दिनदेखि हाम्रो अनन्त जीवन सुरु भएको छ। तर बीचमा हामीलाई के गर्न चाहन्छ शैतानले? हाम्रो त्यो अनन्त जीवन खोस्न चाहन्छ, हामीलाई अनन्त जीवनबाट वञ्चित गराउन चाहन्छ। तर हामी त्यसलाई पक्रेर राख्नु पर्यो। त्यसै कारण पावलले पहिलो तिमोथी 6:12 पनि भन्छ, त्यो अनन्त जीवनलाई चाहिँ तिमीहरूले पक्रेर राख्नुपर्छ, पक्रिराख्नुपर्छ भनेर भन्दछ। मैले मेरो विश्वासलाई बचाइराखेको छु भनेर पावलले दोस्रो तिमोथी 4:7 भन्दछ। के आज हामी भन्न सक्छौँ मैले मेरो विश्वासलाई चाहिँ बचाएर राखेको छु, जस्तै परिस्थितिमा पनि मैले मेरो विश्वासलाई चाहिँ बचाएर राखेको छु भनेर के हामी भन्न सक्छौँ? आज हामीलाई विश्वासबाट अर्थात् अनन्त जीवनबाट अलग गर्न केवल सतावट मात्रै होइन, तर हाम्रै जीवनभित्र पनि कतिवटा सङ्घर्षहरू हुन्छ। हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो आलस्य कुराहरूले, हाम्रो कोडीपनाले, अनि थुप्रै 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 यस्तो कुराहरूले हामीलाई प्रभुबाट चाहिँ अलग गर्न चाहन्छ। प्रभुको सङ्गतिमा नजाओस्, प्रभुको उपस्थितिमा नजाओस्, नरहोस्, यो व्यक्ति चाहिँ प्रभुमा एकदम दरिलो नहोस्, स्वर्गराज्य नपसोस् भनेर शैतानले चाहन्छ र हामीलाई प्रभुदेखि अलग गर्न चाहन्छ। त्यसकारण आजको यो बिहानीको वचनको विषय जो हामीले सुरुमा सुन्दै थियौँ, अन्तसम्म विश्वासयोग्य हुनु। आज हामी अन्तसम्म विश्वासयोग्य रहन सक्छौँ कि सक्दैनौँ? किन चाहिँ हामी अन्तसम्म विश्वासयोग्य रहनु पर्ने रहेछ भन्दाखेरि चाहिँ प्रभुको दिन चाहिँ आगमन चाहिँ अब नजिक नजिक आइराखिरहेको छ। पहिलो बुँदा। अनि दोस्रो बुँदा चाहिँ अन्तसम्म विश्वासयोग्य किन हुनु भन्दाखेरि चाहिँ उहाँबाट हामीले इनाम पाउनको निम्ति, जस्तै जीवनको मुकुट, जो चाहिँ जीवनको मुकुट स्वर्ग राज्यमा हामीले अनन्त जीवन प्राप्त गर्नु जसको अर्थ चाहिँ हो। त्यसकारण आज हामी कतिको चाहिँ तयारी छौँ? हामी प्रभुको त्यो आगमनको समयमा प्रभुको दण्डबाट बाँच्नको निम्ति पश्चाताप जीवनहरू जिउनु पर्नेछ, परमेश्वरको दृष्टिमा पवित्र जीवन जिउनु पर्नेछ, आज्ञाकारी भएर जीवन जिउनु पर्नेछ। अनि परमेश्वरले हामीलाई जुन उहाँलाई विश्वास गरेर अनन्त जीवन दिनुभएको छ त्यसलाई चाहिँ अब हामीले थामिराख्नु पर्यो, पक्रिराख्नु, त्यसलाई छोड्नु भएन। धेरैचोटि हामीलाई हल्लाउँछ, हुडी बतास आउँछ, हामीलाई विश्वासबाट वञ्चित गराउन चाहन्छ, तर वचनले भने जस्तै हामी थामिराखौँ। अनि पावलले दोस्रो तिमोथी 4:7 भने जस्तै मैले मेरो विश्वासलाई बचाइराखेको छु भनेको जस्तै हामी पनि अन्तिम घडीमा भन्न सकौँ। अनि प्रभु आउनु हुँदाखेरि हामी उहाँको साथमा जानेछौँ अनि अनन्त त्यो जीवनको मुकुट स्वर्ग राज्यमा हामीलाई प्रवेश मिल्नेछ अनि अनन्त अनन्तको निम्ति परमेश्वरसँग हामी सङ्गति गरेर प्रभुको राज्यमा रहनेछौँ। र हामी आफैलाई एकपल्ट सोचौँ कि म चाहिँ विश्वास योग्य भएर चाहिँ कतिको रहिराखेको छु। यदि छैन भनेदेखि नि प्रभुसँग प्रार्थना गरौँ, प्रभुले हामीलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ र हामी अघि बढेर जान सक्छौँ। र प्रभुले हामीलाई यो वचनद्वारा आशिष दिउन्। प्रभुको वचन यहीँसम्म राख्दै तपाईँहरू सबैजनालाई जयमसीह।